यस्तो छ नि यहाँ, मलाई नाटकीहरू सबै पुऱ्याउन आएको छन्, ओभर नाटकीहरू, चटकीहरू। मलाई कस्तो
उसले मलाई यो पैसा दियो कि के गर्न म यसको कहाँ लगेर जानु। सो बाहिर म यहाँ बाजेको पेडा खाँदैछु। हेलो, जय मसीह, नमस्ते। फेरि पनि आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ होला। फेरि नयाँ भिडियोमा स्वागत छ सम्पूर्णलाई। आज भिडियो विशेष हामी झापादेखि बुटवल जाँदैछौँ अनि भिडियो अन्तिमसम्म हेरेर सहायता गर्नुहोला। भिडियो कस्तो लाग्छ तपाईँहरूको मिठो कमेन्ट छोड्न नबिर्सनु होला। फेरि पनि जय मसीह। सो चाउचाउ खाएर हामी बिदा हुनेछौँ बाहिर म।
यहाँ मेरो होइन एउटा
सो हामी बसमा चढिसकेका छौँ। हाम्रो भाइ बोल्दैन बिचारालाई भोमिट हुन्छ होइन? हुँदैन हुँदैन अरे हो।
हुँदैन।
सो भाइले यहाँ हुँदैन भन्दैछ। ओके, टिकट काटेर पहिलो सिटमा बसिसकेको छ। टिकट यहाँ छ। सो 7:25 हुँदाखेरि यहाँ असली पेडा भण्डार भन्ने ठाउँमा आइपुगेको छ। अनि यो चाहिँ बुढो बाजेको पेडा हुँदो रहेछ। अनि यहाँ चाहिँ हामी चिया पिएर जाने तयारीमा छौँ। सबैजनाले चिया पिउँदै हुनुहुन्छ। हाम्रो भाइ यहाँ अर्पण भाइ। सो बाहिर म यहाँ बाजेको पेडा खाँदैछु। टेस्ट गर त कस्तो छ। रातिको 11 बजे हामी यहाँ माछा खाँदैछौँ। भाइ यता छन्।
एक मुठी मात्रै दियो त माछा, एक मुठी किन दियो
एक मुठी मात्रै भयो, बेसी ल्याइदिनु पर्ने। सो यो हाम्रो बहिनीले मलाई कोरिया जाँदा दिएको टिप्स अरे। यहाँ भाइ साक्षी छ होइन, उसले मलाई यो पैसा दियो कि के गर्न म यसको कहाँ लगेर जानु।
मेरो पैसा देखेर दादा के गर्नु पैसाको भनेर उयो हुँदैछ दादालाई।
ये क्या देख्न पर्ता है हमको।
उयो ब्याग पनि हाल्नु पऱ्यो कि एक केजीको 3000 तिरौँ भोलि।
कालो चिया खुवाएर हाम्रो कोरियन लाउरीलाई हामी पढाउँदैछ,
प्यालेस्टिन
पलेस्टिनीलाई कोरिया पढाउँदैछ। सो हाम्रो चाहिँ सीता फुपूको, हाम्रो फुपू चाहिँ यता हुनुहुन्छ, यता। हामी जाँदैछौँ भैरवा। कस्तो हुँदैछ भाइ? नरुनु ल, रोइदियो त। ओके, यहाँ कोही कोही रुनेवाला छन् अब बिस्तारै। को रुन्छ पहिला?
रोदिनौँ है हामी, रोदिनौँ हामी।
हेरौँ,
अपन सब लड्ना है, सब लड्ना है।
हेरौँला एयरपोर्टमा गएपछि होइन। सो हामी अहिले भैरवा जाने बाटोमा फाइनल्ली एयरपोर्टमा आइपुगेको छ। अरू भाइ अनि बहिनी रोएर देखाइदियो। कस्तो खालको रोयो,
खाना खान्छु ल।
कस्तो खालको रोयो हो यस्तो?
जबरजस्ती है, नरुने मान्छेलाई पनि यहाँ रुकी रुपाएर मलाई जबरजस्ती छ यहाँ, रुन आँट्यो कि रुन आँट्यो भनेर जबरजस्ती छ।
हो हो नि होइन। सो यो चाहिँ इन्टरनेसनल एयरपोर्ट अनि हामी यता नास्ता गर्न जाने अरे कि हिँड्दैछौँ। आज हाम्रो बहिनी अस्मिना जाँदै हुनुहुन्छ, कस्तो लाग्दैछ?
मलाई त खोइ जान आँटेको जस्तै लाग्दैन,
कस्तो फिल हुँदैछ?
केही फिलै भएको छैन, जान आँटेको जस्तो पनि लागेको छैन।
किन हो?
राम्रो फिल भइरहेछ।
केही त बेटर नराम्रो?
नराम्रो त होइन, खोइ केही भएको छैन।
त हाम्रो याद आउँदैन तँलाई अब? हाम्रो याद आउँदैन तँलाई अब?
याद आउँछ नि हो मेरो भाइको होइन, किन नआउनु?
परिवारसँग टाढा हुँदैछु, दुःख हुनुपर्ने दुःख पनि छैन जस्तो फिल गरिरहेको।
फोन आयो, फोन उठा त, फोन they त।
अलिकति रुनु, आँसु झर्नु तेरो विपना।
रोइदेऊ त।
हेलो,
सो हामी यहाँ इन्टरनेसनल एयरपोर्टमा छौँ अनि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भनेर यहाँ लेखेको छ।
हामी यहाँ भित्र छौँ त, कहाँ छौ तिमी?
सो यहाँहरू बिडम्बिडा छ।
ए ल ल ल,
आज चाहिँ यहाँदेखि फ्लाइट अरे। तिमीलाई चाहिँ कस्तो लाग्दैछ?
मलाई दुःख लागिरहेछ, रुनु आँटिसक्यो, आँसु झरिसक्यो।
हो
भर्खर आउनु आँटेको विपनाहरू
रोइदेऊ त एकचोटि।
यस्तो छ नि, मलाई नाटकीहरू सबै पुऱ्याउन आएको छन्, ओभर नाटकीहरू, चटकीहरू। मलाई कसरी रुनु यस्तो मान्छेहरू यहाँ आएपछि।
मान्छे
ओ भाइ, हाम्रो भाइ
रुइदिइसकेँ मैले होइन, अब यसको पालि रुइदिएर जा।
उफ, गर्मी चाहिँ गर्मी भयो।
1 2 3 बिस्तारै हो।
ओए पनि त्यो पछाडि
हाम्रो सानो नानी बाबु यहाँ बिस्तारै आउँदै हुनुहुन्छ। ल ब्याग हाल यसमा, यसो लडाएर हालिदियो ल। ज्याकेट चाहिँ पकेट खानु।
ला यसो रहेछ भन्दै लाउनु त, तपाईँको यसो ब्यागमा यस्तो हाल्नु साइडमा।
सो हामी अब यहाँ बिदाई गर्दैछौँ। हाम्रो के अरे यहाँ लाइन लाग्दैछ, हाम्रो अस्मिना बहिनी जाँदैछ, अर्को टोलीहरू पछाडि पछाडि जाँदैछन्। अनि हामी चाहिँ ओइ भाइ रुन सकौँ।
दिदी बाई बाई।
सो बिदाई गर्दैछ हामी। हो गर्दै। ओइ अर्पण, कस्तो गर्दिन अरे, कस्तो गर्दिन अरे?
हजुर। छैन, सिधै छ तर सबै बङ्गलादेशी।
ठिक छ त। र अर्पण भाइले त्यहाँदेखि हेर्दैछ तानी तानी दिदीलाई। सो यहाँदेखि फाइनली बिदा। सो फाइनली हामी अब फर्किँदैछौँ। अब बहिनीलाई बिदाई पनि गऱ्यौँ। अनि हामी उता के अरे फुपूकोमा बसेर अनि अब हामी फेरि झापा रिटर्न हुँदैछौँ। तपाईँहरूलाई धन्यवाद धेरै धेरै भिडियो अन्तिमसम्म हेरेर सहायता गर्नुभएको लागि। अनि भिडियो कस्तो लाग्यो मिठो कमेन्ट छोड्न नबिर्सनु होला। फेरि पनि हाम्रो भाइ यहाँ छ। कस्तो भयो भाइ यात्रा, कस्तो भयो यहाँको बुटोलको?
कहाँको के घुमघाम भन्नु नि, त्यही पुऱ्याउनु त आएको।
नरमाइलो भयो क्या?
नरमाइलो भएन तर घुम्नु पाए चाहिँ राम्रो हुन्थ्यो जस्तो लागिरहेछ।
सो भाइ चाहिँ घुम्नु पाएन किन भन्दा कारणवश थोरै कामहरू पऱ्यो अनि त्यसले गर्दा हामी घुम्नु पाएन। फेरि पनि thank you so much, God bless you सबैजनालाई। Okay, tata, bye bye.